हेलो गाइज, वाट्सअप आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म सन्चै आरामै छु होइन। अनि आजको नयाँ बिहानीसँगै नयाँ दिनहरू सुरु भइसक्यो। म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भइसकेको छु होइन। अब जान लागेको। अनि आज 2083 सालको सबैलाई धेरै धेरै शुभकामना है। अनि यति अब के भन्छ, आज ह्याप्पी न्यु इयर सबैलाई होइन। अनि नयाँ सालको सबैलाई धेरै धेरै शुभकामना, सोचेको आँटेको कुराहरू सबैको पुरा होस् होइन। अनि यति भन्दै आजको दिनहरू सुरुवात गर्दैछु म। अब म चाहिँ रेडी भएर अब जान लागिरहेको छु। अब त्यहाँ जाउँ, अनि त्यहाँ गएर अब कता हुन्छ के हुन्छ अटो लिएर गइन्छ, देखाउने छु म है। आशा छ तपाईँहरूलाई मनपर्छ भनेर। अब यसरी नै अब अरू त केही भन्न जान्दिनँ है। अब त्यही हो, 2083 सालको सबैलाई धेरै धेरै शुभकामना र मलाई पनि धेरै धेरै शुभकामना है। यति भन्दै आजको दिन यहीँबाट सुरुवात हुन्छ मेरो ब्लग। अब के के हुन्छ देखाउने छु। लगाइ है त। लगाइ अब हामी चाहिँ जान लागेको होइन। मेरो यहाँनिर फर्स्ट पेसेन्जर यहाँ बोहनी नै अब आफ्नै घरको मान्छे हुन्छ, उता मन्दिर जाने। यहाँ भेनाजु हुनुहुन्छ। भेनाजु
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर
सबैलाई ह्याप्पी न्यु इयर। यहाँ ठुल्लाई ह्याप्पी न्यु इयर है सबैलाई। यहाँनिर
धेरै धेरै शुभकामना सम्पूर्णलाई, हाँसी खुसी रहनु, आराम रहनु, स्वस्थ रहनु, नयाँ नयाँ कामको थालनीमा एकदम सफलता
सफलता मिलोस्। त्यही नै छ 2083 सालको शुभकामना होइन भेनाजु। अनि यहाँ निश्चलहरू, मम्मीहरू, म कल्पिदीहरू छन्। ल अब हामी जान लागेको। अब भर्खर कति बज्यो, 9:45 भएछ। 9:45 बजे निकालियो अटो होइन। अब आफ्नै घरको मान्छे यहाँ उता जान लाग्नु भएको छ भयो नि। ल अब त्यो गएर देखाउनु छ है त। ल हामी चाहिँ आइसक्यो होइन। अनि अब हामी चाहिँ उता दिदीहरू घरकै मान्छेहरू जान लाग्यो, हाम्रो मन्दिर जान लाग्नु भएको थियो, गणेश मन्दिर। अनि जान लाग्यो फर्स्ट पेसेन्जरै पाउने बिहान ट्र्याक्टरसँग निकालेको, उनीहरू नै जाने भयो। अनि मन्दिर लगेर दर्शन गरेर ल्याएर अनि फेरि घर छोड्दै फेरि जानुपर्ने हुन्छ के भन्ला आज न्यु इयर होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर घरकै मान्छेहरू छन्, चेनुवा पछाडि छ, भेनाजु त्यहाँ लट्टु लिन जानुभएको। यहाँ हाम्रो डम्बु हाई गरिदेऊ, के खाएको यहाँनिर। अब उतै गएर देखाउँछ के हुन्छ कसो हुन्छ। मन्दिर टक्कटुक्क दर्शन सर्शन गरेर होइन, अनि छिटो छिटो फेरि घर आएर खानासाना खाएर अनि फेरि आज त न्यु इयर हो, आज जानुपर्छ टिपानलाई। आज अब कहाँ कहाँ हुन्छ, भरताल मन्दिर कहाँ कहाँ हुन्छ है, अब के के हुन्छ सकेसम्म देखाउने छु। अब के के देखाउनु पाइनँ भने माइन्ड नगर्नु होला है त गाइस। आइसक्यो यहाँनिर मन्दिर होइन, देख्न सक्नुहुन्छ। यो के रे मन्दिरको नाम? ए गणेश थान। अहिले सरी गणेश थान मन्दिर अहिले धेरै एकदमै अस्ति हामी ठुल्दा यस्तो थिएन है, पुरै पिकनिक स्पोटहरू बनाएर रहेछ होइन। मन्दिरहरू यहाँनिर दामी बनाउनु भएको छ घुम्नु। मन्दिर चाहिँ त्यहाँनिर हो होइन। यहाँनिर अब अटो यहाँ पार्किङ गरेर अब हामी चाहिँ जाँदैछौँ भित्र मन्दिरमा। यहाँ खेल्ने ठाउँहरू पनि बनाउनु भएको रहेछ। अहिले चाहिँ जे होस् धेरै विकास होइन, डेभलप भएछ होइन ठुलो यहाँनिर।
डेभलप दामी
दामी डेभलप भएछ। यहाँ देख्न सक्नुहुन्छ उतातिर त्यहाँनिर पिकनिक बसेर खान सक्नुहुन्छ यहाँनिर। मन्दिर यहाँनिर छ। अब भित्र गएर आज त भिड रहेछ त आमामा। अब उतै गएर देखाउँछ के हुन्छ कस्तो हुन्छ। ल है त लगाइज होइन। एउटा कुरा यो चाहिँ पोर्चुगलको फेसन रे है।
क्या बात कर रहे हैं?
यसरी ब्याग ट्याक्क भिरेर हिँड्ने यो चाहिँ यो भेडा युरोपतिर चाहिँ यसरी ब्याग ट्याग भिरेर हिँड्दा रहेछ। अनि अब नेपालमा पनि भ्याले चाहिँ युनिक फेसन यो भेनाजुको है। पोर्चुगलको फेसन चाहिँ त्यस्तो रहेछ भेनाजुको, ल युनिक है। ल अब मन्दिर भिड छ, अब हामी जान्छौँ, अब भित्र छिर्छौँ, पूजासुजा गरेर अनि देखाउँछौँ। लगाए अब हामी चाहिँ पूजासुजा गरेर सक्यो होइन। अब फर्किनु लाग्यो, घर जानु लाग्यो। छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। अनि मम्मीहरूलाई दिदीहरूलाई घर छोडिदिएर फेरि म चाहिँ अनि टिप हान्न जानुपर्ने हुन्छ है गाइस। ल चल्दिएको है। अब यहाँनिर पेट्रोल पनि एक्स्ट्रा बोकिरहेको छु। ल अब आजको दिन कस्तो हुन्छ के हुन्छ देखाउने छु है त गाइस। ल गाइस देख्न सक्नुहुन्छ म चाहिँ होइन दिनभरि काम गरेँ। अब म बाटो बिग्रिएको छ, मान्छे भिडभाड आज देखाउनु पाइनँ केही पनि होइन। अब फोन पनि त्यस्तै छ। म चाहिँ यहाँ नुनथरमा मान्छे पर्खेर बसिरहेको छु हेर्नु है। म मात्रै छु यहाँनिर, मेरो अटो यहाँनिर छ है नुनथरमा। म यहाँ नुनथरमा छु है। मान्छे पर्खेर बसिरहेको छु। यसो चार पाँचजना मान्छे भयो भने ट्याक्कसँगले हालेर अनि घर चलिदिनु पऱ्यो भनेर बसिरहेको छु। अब हेरौँ यसो पर्खिरहेको छु, अब के हुन्छ। सवारी आयो भने ट्याक्कसँगले हालेर जानेछु। अनि अब घरतिर गएर भेट्नुपर्ने हुन्छ। अब के हुन्छ कसो हुन्छ। अब आजको दिन पनि यस्तै भइहाल्यो। अनि सबैलाई ह्याप्पी न्यु इयर है। अनि अब घरतिर गएर देखाउने छु। अब यसो बस्छु 10-15 मिनट अझै बस्छु।
दुई चारजना यस्तो मान्छे भयो भने हालेर जानुपर्ने हुन्छ। ल गाइज है त, अब आजको दिन पनि यस्तै भयो, पुरै बाटो बिग्रेर त्यस्तै त्यस्तै केही देखाउनु पाइएन है। ल गाइज है त, ल गाइज फाइनली म चाहिँ घर आइसकेँ होइन। अब आजको दिन पनि यस्तै भयो सबै। अब तपाईँहरूको न्यु इयर कस्तो भयो होइन, 2083 सालको सबैलाई शुभकामना। तपाईँहरूको आशा छ कि तपाईँहरूको न्यु इयर राम्रो भयो, रमाइलो भयो भनेर। मेरो त अब भर्खरै आइपुगेको गाडी लिएर, कति बज्यो, 7:45 भएछ। अब फ्रेस हुन्छु, खानासाना खान्छु। अनि आशा छ कि तपाईँहरूलाई भ्लग मनपर्छ भनेर यति भन्दै आजको मिनी भ्लग म यहीँ इन्ड गर्न चाहन्छु है गाइज। ल सबैलाई धेरै धेरै शुभकामना। ल हस्त नमस्ते।